प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, यति बेला कोरोना महामारीको विषय सन्दर्भ सन्त्रास बढिराखेको छ, हरेक दिन बढिराखेको छ, हरेक दिन मृतकको सङ्ख्या बढाइराखिएको छ, हरेक दिन सङ्क्रमितको सङ्ख्या र ग्राफ उकालो लागिराखेको छ। यहाँ मात्र होइन, छिमेकमा मात्र होइन, सम्पूर्ण विश्व अहिले कोरोनाको कहरसँग जुधिराखेको छ र यो जुझ्न थालेको 6 महिना नाघिसकेको छ। औषधि पत्ता लागेको छैन, इन्जेक्सन पत्ता लागेको छैन र उपचार पद्धति पत्ता लागेको छैन। कोरोना पोजिटिभ आएमा के, कोरोना नेगेटिभ आएमा के? कोरोना पोजिटिभ आएमा अस्पताल लगिन्छ, उपचार पद्धति के? केही पनि छैन, औषधि छैन। र कोरोना नेगेटिभ आएमा फेरि परीक्षण गर्यो भने केही घन्टामा पोजिटिभ आउन सक्छ भनिराखिएको छ। र यही वास्तविकता अनि यही त्रासको मनोविज्ञानका बीचमा तपाईँ हामीले पनि विगत 6 महिना गुजारिसकेको अवस्था छ र पछिल्लो समयमा कोरोना महामारी, कोरोना भाइरसको विषयलाई लिएर थरीथरीका विश्लेषण, टीका टिप्पणी सुरु भइराखेको सन्दर्भमा आज हामीसँग डाक्टर अनन्त अधिकारी संवादमा रहनुहुनेछ। कोरोना भाइरस, यो महामारी, यसको वास्तविकता अनि यो वास्तविकता सँगसँगै जोडिएर आएको त्रासको मनोविज्ञान, जसले तपाईँ हामी, तपाईँ हाम्रो परिवार र तपाईँ हाम्रो समाजलाई अहिले गिजोली राखेको छ, गाँजी राखेको छ र यसको वास्तविकता के हो र वास्तविकता भन्दा हामी कति फरक ढङ्गबाट यसलाई बुझिराखेका छौँ। डाक्टर अधिकारी, हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। नमस्कार।
यो अलिकति व्यवहारिक संवादतिर अहिले परिस्थितिले बिस्तारै डोर्याइराखेको छ, चाहेर नचाहेर। एका थरीले यो भाइरसै होइन, यो त अफवाह फैलाइराखिएको रहेछ, अर्को थरीले होइन, यसले त अरू 2 वर्ष दपेटिराखेको छ, बच्नुपर्छ।
हजुर
दुई खालको मनोविज्ञानबाट अहिले समाज यति गिजोलियो।
हजुर
यो तपाईँको अध्ययन, तपाईँसँग सम्पर्कमा आउने बिरामीहरूको त्यो हिस्ट्री हेर्दाखेरि अब यो कोरोना भाइरसलाई पब्लिकलाई बुझाउनु पर्यो, कसरी बुझाउनु डाक्टर साहब?
हजुर। अब विगत 6 महिनादेखि विश्व नै यो कोरोना भाइरस र यसले ल्याएको सङ्क्रमणको कारणले गर्दाखेरि त्रसित छ र यति धेरै सङ्ख्यामा, लाखौँको सङ्ख्यामा सङ्क्रमित नेपालमै पनि 38,000 लगभग नाघिसकेका हो र मृत्युकै कुरा गर्ने हो भने पनि 221 जना रिपोर्टेड हाम्रो देशमा। हामीलाई के लागेको थियो भने सुरुमा यो हामीलाई त्यति सताउने खालको रोग होइन, पश्चिमा देशहरूलाई जहाँ चाहिँ अलिकति जीवनचर्या पहिले वातावरणसँग घुलमिल नहुने खालको यस्तो छ, त्यसलाई सताउने हो भनेर हामीले भनिएको अवस्थामा क्रमशः गत महिनादेखिको यो रोगको यो जुन उकालो, ग्राफको उकालो छ, बेसरी माथि गएको हामीले पाएका छौँ।
तीव्रता।
त्यसैले यो रोग यहाँ अहिले तत्काल भनिए जस्तो अफवाह फैलाइएको अथवा आतङ्क सिर्जना गरिएको मात्रै चाहिँ होइन, भाइरल इन्फेक्सन नै हो र यसले क्रमशः हामीलाई पनि बढी रूपमा सताउँदै गएको अवस्था चाहिँ रियल हो।
हजुर हजुर।
तर कुरा के पनि भयो भने अब 38,000 जना सङ्क्रमित भए, 221 जनाको मृत्यु भयो। संसार चाहिँ हेर्दाखेरि 0.6% मात्रै डेथ रेट हो। त्यसैले हामी किन डराउने, योभन्दा अब मृत्युका अरू थुप्रै कारणहरू छन् भन्ने कुरालाई लिएर, हजुर, अनि भन्ने कुरालाई लिएर अहिले कोरोनालाई मात्रै विचार गरेर हुँदैन भन्ने खालको एउटा सोचाइ आएको केही हदसम्म ठिकै पनि होला।
अरू धेरै रोगले मान्छे मरिराखेको छ त।
तर यो नयाँ भाइरस जोसँग, जुन रोगसँग हामी पहिलेदेखि लडिरहेका थियौँ त्यो त छँदै थियो, त्यसमाथि पनि यो थप नयाँ भाइरस आइसकेपछि मान्छेमा स्वाभाविक रूपमा आत्तिने त स्वाभाविक हो, किनभने हामीले भनिराखेका छौँ यो भाइरसको उपचार छैन, भ्याक्सिन छैन भनेपछि एक खालको त्रास उत्पन्न भएको हो। तर यसैलाई चाहिँ अफवाह अथवा आतङ्क सिर्जना गरियो, मनोवैज्ञानिक त्रास मात्रै हो भनेर भन्नु त उचित नहोला।
हजुर, अब यो यहाँनिर भन्न त सकियो नि त, हामीले ल रोग सङ्क्रमण भयो रे, अनि मान्छे चाहिँ निको भएर फर्किएको प्रतिशत कति छ?
हजुर हजुर, अब यो कुरा पनि हामीले एकदमै विचार गर्नुपर्छ। हामी जहिले पनि हजुर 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 हजुर
अब हामी भनिराखेका छौँ उपचार छैन है, औषधि छैन है, विचार गर है भनिराखेका छौँ। अनि उपचारपछि सङ्क्रमित भएर उपचारपछि फर्किएर गएको तथ्याङ्क र मृत्यु भइराखेकाको त्यो तथ्याङ्क हेर्दाखेरि आखिर यो त नाथे केही पनि होइन रहेछ भन्ने त स्वाभाविक रूपमा आउँछ नि।
हजुर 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 हजुर, हामीले जिस्टमा बुझ्नु पर्दा चाहिँ यो एउटा भाइरल इन्फेक्सन हो, प्रायः जसो भाइरसको उपचार त्यति प्रभावकारी हुँदैन। विश्वमा जुनसुकै भाइरस हो, HIV एड्सदेखि लिएर सबै रोटा भाइरस, यी जुन पुराना जुन रैखाने भाइरसहरू छन्, यिनीहरूले बेला बेलामा मान्छेलाई सताउँछन् अनि यसको खासै उपचार छैन। उपचार भनेको यो भाइरसको कारणले गर्दाखेरि हुने जुन जटिलता हुन्छ, ब्याक्टेरियल सङ्क्रमण हुन्छ, सेकेन्डरी इन्फेक्सन, त्यसको मात्रै उपचार हो। त्यसैले धेरैजसो केसहरू जुन हामी भन्छौँ 20,000 जना जति निको हुनुभयो भन्छौँ नि, हो यो चाहिँ हामीसँग भएको जुन रोगसँग लड्ने प्रतिरक्षा प्रणाली बलियो भएर नै निको भएर जाने हो। र उपचार गर्ने भनेको यसले ल्याएका जटिलतालाई मात्रै हो। त्यसैले यो भाइरल इन्फेक्सन आउँछ र बिस्तारै शरीरको इम्युनिटीले जित्दै गएपछि आफै निको भएर जाने नै हो। तर के कुरा चाहिँ विचार गर्नुपर्छ भने हामीले हाम्रो स्वास्थ्यको ख्याल गर्ने क्रममा यो भाइरसको कारणले गर्दाखेरि अरू कम्प्लिकेसन नहोस्, रोगसँग लड्ने क्षमता गुमेर न्युमोनिया भएर, रेनल फेलियर भएर, अरू समस्या भएर, ब्लड सर्कुलेसनसँग सम्बन्धित समस्या भएर बितिराखेका मान्छेहरू हुनुहुन्छ नि, हो उहाँहरूको जीवन रक्षा गर्नु चाहिँ हाम्रो स्वास्थ्य सेवा प्रणालीको चाहिँ दायित्व हो।
हजुर हजुर। अब मृत्यु भएकाहरू कुन खालकाले ज्यान गुमाइराखेका छन् भन्ने एउटा प्रश्न पनि अब आयो। अनि जस्तो तपाईँले भन्नु नि इम्युनिटी पावर कम भएका मान्छे, सरसफाइमा ध्यान नदिएका मान्छे, खान नपाएका मान्छेहरू मर्थे भने सडक मानव त कोही पनि नदेखिनु पर्ने थियो नि हाम्रो यो समाजमा।
हजुर हजुर
ऊ चाहिँ बाँचिराखेको छ, त्यो धुलोमा खेल्छ, फोहोरमा खेल्छ, त्यो वातावरणमा खेलिराखेको छ, ऊ चाहिँ बाँचिराखेको छ, उसलाई सङ्क्रमण छैन।
हजुर
तर जो अहिले अलिकति त्यो धुलो वातावरणबाट अलिकति तर्सेर हिँडिराखेको छ, त्यो खालका मानिसहरू बढी सङ्क्रमित भइराखेका छन्।
हजुर
त्यसकारण हामीले जुन भाइरसको लागि भनेर यो मास्क प्रयोग गरिराखेका छौँ, जुन सेनिटाइजर प्रयोग गरिराखेका छौँ, जुन अफवाह फैलाइराखेका छौँ, त्यो होइन, हामी त्यसमा फेमिलियर हुन सक्नु पर्यो भनेर भन्छन् नि।
हजुर
त्यो तर्क मान्ने कि नमान्ने?
हजुर, यो भाइरसको सङ्क्रमणको लागि यो हाम्रो एपिडेमियोलोजीले के भन्छ भने डिजिजको साइकल हुन्छ नि, एजेन्ट भन्छ, होस्ट भन्छ, इन्भाइरोमेन्ट भन्छ। हो यो तिनवटा साइकल यो जुन यो तादात्म्यताबाट भाइरल इन्फेक्सन आउने। अब हामीले इन्फेक्सन प्रिभेन्ट गर्नु पर्यो भने या त एजेन्ट हट्न पर्यो, या त होस्ट फ्याक्टर बलियो हुनु पर्यो, या त वातावरणीय जुन इन्भाइरोमेन्टल फ्याक्टर छ त्यहाँ कतै न कतै चेन ब्रेक गर्न सकियो भने हाम्रो रोगबाट टाढा बस्न सकिने हो। अब यहाँले भन्नुभयो जुन सडक मानवहरू हिँडिराखेकै छन् उनीहरूको मृत्यु भएको छैन भन्ने कुरा, यसमा चाहिँ के हुन सक्छ भने सडकमा भएका व्यक्तिहरूको पनि मृत्यु नभएको होइन नि, ठाउँ ठाउँमा व्यवहारिक अवस्थामा शव प्राप्त भयो भनेर भनिएका छन्।
आहा आहा।
उनीहरूलाई जाँच गरिदिने कसले, उनीहरूलाई उपचारको दायरामा ल्याउने कसले? यसरी भएका व्यवहारिक मृत्युहरू कोरोना होइनन् भनेर हामीले ठोकुवा गर्न पनि त सकिँदैन। तर के चाहिँ हो भने जो प्रकृतिसँग पहिलेदेखि धेरै घुलमिल भएको छ, अलिकति भाइरल इन्फेक्सनहरू, ब्याक्टेरियल इन्फेक्सनहरू थुप्रै सहन गरिसकेको छ भने केही प्रतिरोधी क्षमताहरू विकास भएको होला कि भन्ने कुरा चाहिँ एउटा लजिकल हुन्छ। तर व्यवहारिक व्यक्तिहरूको मृत्यु भएको छैन भनेर जुन सामाजिक सञ्जालमा एउटा दुईवटा फोटोहरू पनि देखेँ मैले, हो यो कुरालाई जेनरलाइज गर्न चाहिँ मिल्दैन।
अब यो सामान्य दैनिकीमा अथवा हामीले यो कोरोना महामारीको यो सन्त्रास विकास हुँदै गर्दा, यो सङ्क्रमण विकास हुँदै गर्दाखेरि त्यो सामान्य परिस्थितिमा विश्वमा दैनिक औसत 1-1.5 लाख मान्छे मर्थे, अहिले जम्मा 8-9 हजार मान्छे मरे भनेर यत्रो किन यो अफवाह फैलाइयो भनेर अर्को तर्क पनि यो सँगसँगै गरिराखेको छ अहिले।
जोसँग हजुर हजुर, अब कुनै पनि समस्या
त्यो अधिकांश मृत्यु कुनै न कुनै रूपमा अर्को त्यो सेकेन्डरी अर्को कुनै रोगसँग गएर अन्तर सम्बन्धित भइरहेको जस्तो पनि देखिन्छ नि।
हजुर अभियसली यो जुन देश मृत्युको कारण विचार गर्दाखेरि मैले अघि पनि भने यो भाइरसले सिधै कोरोना भाइरसले डेथ गराउने होइन, यसले रोगको प्रतिरक्षा प्रणाली खत्म गर्ने, यसले अरू अन्य सङ्क्रामक रोग जुन सेकेन्डरी इन्फेक्सनहरूको लागि व्यक्तिलाई चाहिँ भल्नरेबल बनाउने, यसरी नै हो।
आहा।
र जो व्यक्तिहरू मृत्यु हुनुभएको छ उहाँहरूले पनि डाइरेक्ट कज भाइरस हुँदैन, तर यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई सखाप पार्ने, इन्फेक्सन हुने सम्भावना, अरू सेकेन्डरी इन्फेक्सन हुने सम्भावना बढाउने। अनि अहिले अब अरू रिपोर्टहरू आएको छ हाम्रो रक्त सञ्चार प्रणालीमा जुन कोगुलेसन प्रोफाइलको कुराहरू, यी कुराहरूमा गडबड गर्ने, यो कुराहरू चाहिँ देखिएको हुनाले जो व्यक्ति कमजोर हुनुहुन्छ, जो व्यक्तिमा यी विभिन्न प्रणालीसँग सम्बन्धित समस्याहरू अलरेडी छन्, ती व्यक्तिहरूलाई सताउने दुःख दिने त हो, तर त्यसलाई बढावा दिने त हो नि त। अब हुनसक्छ अब अलिकति एज भइसकेका व्यक्तिहरू केही वर्षपछि मृत्यु हुने थियो होला, अहिले मृत्यु भयो भन्ने कुरालाई चाहिँ अब त नजरअन्दाज गर्न मिल्दैन, तर जीवनको मूल्य त मिनेट मिनेटको रहन्छ नि त। त्यसैले यो रोग लागिसकेपछि मृत्यु नजिकियो भनेपछि अलिकति कोरोनालाई पनि त दोष दिन त सकियो नि।
मृत्यु नजिकियो, एउटा मनोविज्ञानतिर जाउँ न अब, तपाईँको विज्ञता पनि त्यहीँ रह्यो।
हजुर
मृत्यु नजिकियो भनेर त्यो मनोविज्ञानले चाहिँ मानिसलाई कति मारिराखेको छ अहिले?
हजुर, यो हामीले अलिकति हाम्रो एउटा एकपक्षीय ढङ्गले विचार भएको, खालि यो कोरोना रिलेटेड इन्फेक्सनलाई मात्रै हामीले ध्यान दिएको चाहिँ हो है।
अह अह
यो अहिले जुन 6 महिनादेखि विश्वलाई एकदम प्रताडित बनाएको छ नि कोरोना इन्फेक्सन, यो जुन कोभिड इन्फेक्सन सँगसँगै आएको यो अरू बहुआयामिक पक्षहरूलाई पनि विचार गर्नुपर्छ है। यो सँगसँगै आएको जनस्वास्थ्यको अरू पक्षहरू छ नि, जस्तो हाम्रो दैनिक स्वास्थ्यको नियमित कार्यक्रमहरू, खोप प्रभावित भएको छ, अरू कुराहरू प्रभावित भएका छन्, पोषण प्रभावित भएको छ, किनभने पसल बन्द छ, स्वास्थ्य संस्थाहरू बन्द छन्, अनि अरू धेरै कुराहरू, स्वच्छ खानेपानीको समस्या छ। अब अस्ति काठमाडौँ उपत्यकामा मात्रै महानगरपालिकाले सूचना नै जाहेर गरेको कि फोहोर मैला व्यवस्थापनमा अलिकति समस्या भएको हुनाले घर परिवारमै आफैले व्यवस्था गर्नुहोस् भनियो। अब ल हेर्नुहोस् है, अब 2 आना 3 आनामा घर बनाएको हुन्छ, 2-3 तला घर बनाएको हुन्छ, त्यहाँबाट निस्किने गार्बेज फोहोर कति होला, त्यो व्यक्तिले कहाँ व्यवस्थापन गरोस्। यसरी अब अहिलेको सिजन पनि यस्तो छ, अरू सङ्क्रामक रोग त यसै पनि निम्तिने अवस्था छ कि। त्यसैले यो सँगसँगै आएको जनस्वास्थ्यको त्यस्तै गरेर अरू कुराहरूको जुन बहुआयामिक पक्ष छ, यसलाई चाहिँ हामीले अलिकति ध्यान दिन नसकेको कारणले गर्दाखेरि कोरोना सँगसँगै आउने डेथ अनि अरू अरू मोर्बिडिटिजहरू पनि बढेर गएको अवस्था चाहिँ पक्कै हो।
अब यहाँ त्यही त अरू अरू अतिरिक्त रोगहरू छ नि, नियमित उपचार नपाएर कैयौँ मानिसहरू गाउँबाट उपचारको लागि सहर आउन सकिरहेका छैनन्, विज्ञ चिकित्सकलाई भेट्न पाइरहेका छैनन्, 3 महिना 4 महिनादेखिको परीक्षण तालिका पछाडि धकेलिराखेको छ र त्यसले पनि स्वास्थ्यमा गम्भीर खालका समस्याहरू देखिन थालिराखेको अवस्था छ।
र त्यस्तै अब यो हजुर
हामीले कोरोना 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 भनेर यो खालको त्रासदीपूर्ण मनोविज्ञान विकास गर्दै गर्दाखेरि त्यो समूहका बिरामीहरूको उपचारमा हामीले ध्यान नदिँदाखेरि त अरू मृत्यु बढिराखेको छ नि।
हजुर हजुर हो, यो जुन 221 भनेर तथ्य देखाइयो नि, यो प्रत्यक्ष जुन कोरोना पोजिटिभ भएर आएका छन्, तर जो व्यक्तिलाई यो सेरोफेरोमा अन्य समस्याहरू छन् र कोभिड पोजिटिभ छैनन्, ती व्यक्तिहरूको मृत्यु पनि कुनै न कुनै तरिकाले धेरै हदसम्म चाहिँ अहिलेको जुन यो परिस्थितिको कारणले गर्दाखेरि बढाएको अवस्था चाहिँ छ। जस्तै क्यान्सरका बिरामीहरूले केमोथेरापी पाएका छैनन्, उनीहरूको मृत्यु भएको होला होइन, डायलिसिसका बिरामीहरू मृत्यु भएको कुराहरू छ, यी थुप्रै कुराहरू छ कि। त्यसैले डाइरेक्टली इन्डाइरेक्टली एउटा डाइरेक्ट यो जुन कोरोना इन्फेक्सनको कारणले मृत्यु भएको छ भने अरू चाहिँ कोरोनाको कारणले गर्दाखेरि आएको बहुआयामिक असर छ नि, त्यसको कारणले गर्दाखेरि पनि हामीले थुप्रै 221को इन्टु टाइम्स कति मल्टिपलमा चाहिँ मृत्युहरू हामीले झेलेका छौँ।
3000 प्लस त हामीले अर्को सुसाइडकै केसहरू देखिराखेका छौँ अहिले यति बेला, होइन?
त्यसैले हजुर यो पाटो त अझ छुट्टै छ, यो मनोवैज्ञानिक र मानसिक स्वास्थ्यको पक्ष त अझ छुट्टै छ कि। त्यसैले यो विषय परिस्थितिलाई हामीले ठ्याक्कै इन्फेक्सन मात्रैसँग जुधेर हुँदैन है, यसको एकदमै धेरै बहुआयामिक पक्षलाई सँगसँगै लिएर जान सकियो भने हामी सफल हुन्छौँ, होइन भने निकै गाह्रो अवस्था।
यो पब्लिकलाई हामीले बुझाउन सकिराखेका छैनौँ है।
अब हजुर पब्लिकलाई एउटा त पब्लिकलाई बुझाउन सकिएको छैन, अर्को चाहिँ पब्लिकले पनि राज्यले जे प्रचार गरिराखेको छ, राज्यले जुन शिक्षाको कुराहरू अवेरनेसको कुराहरू गरेको छ नि, त्यो हामीले आत्मसात गरेका छैनौँ। हामी यति धेरै समयसम्म लकडाउन बस्यौँ नि, अनि त्यसपछि लकडाउन खुल्ने बित्तिकै हामीले मान्यौँ कि अब हामीसँग कोरोना इन्फेक्सन छैन, यसको असर हट्यो भनेर वार वारती हामी भोज भतेर गर्ने, सडकमा नाचगान गर्ने, रेस्टुरेन्ट खोल्ने, त्यो नेपाली जनताहरूको मानसिकता चाहिँ परिवर्तन हुन सकेन।
आहा
अनि अर्को कुरो चाहिँ यति धेरै मेहनत गर्यो राज्यले, यति धेरै खर्च गर्यो, मान्छेमा अवेरनेस क्रिएट गर्ला भनेको हाम्रो आचरण सुधार भएन।
आहा
जस्तो मास्क लगाएर हिँडेका छौँ हामीले, नाक छोप्दैनौँ है, अनि मास्क निकाल्छौँ, गफ गर्छौँ नजिक, आफ्ना आफन्तहरूबाट रोग सर्दैन भनेर एकदम टाँसिन्छौँ, अनि बाटोमा सडकमा खकार्ने थुक्ने यो प्रवृत्ति हाम्रो गएन।
आहा आहा।
त्यसैले के भयो, यो लकडाउन खोल्ने बित्तिकै ग्राफ स्वाट्टै माथि गयो। यी कुराहरू चाहिँ हामीले आफ्नो आचरण सुधार गर्नुपर्ने कुराहरू।
हामीले आचरण सुधार गर्ने कुराहरू त रहे।
हजुर
मैले चाहिँ अझै पनि राज्यले पब्लिकलाई यो खालका बिरामीहरू यति मरेका छन्, कोरोना लागेरै मरेका बिरामीहरूको सङ्ख्या सम्भवतः कोरोनाकै कारण मर्नेको सङ्ख्या 0 पनि हुनसक्छ, यो खालको देखिएको छ, नआत्तिनुहोस्, तर यो विकल्पहरू प्रयोग गर्नुहोस् भनेर राज्यले पनि बुझाइदिन त पर्यो नि त।
हजुर हो, अलिकति
आम सञ्चार माध्यमको समाचार हेर्ने हो भने त नि तपाईँको अब मरिँदैन, आज नि मेरो अन्तिम दिन हो भन्ने खालको त्यो मनोविज्ञान विकास भइराखेको छ। बाहिर सहरमा निस्किँदा सामान्यकृत छ।
यो त्रास, हजुर यो त्रास चाहिँ अलिकति बढेकै हो। यसमा चाहिँ अलिकति हामीले राज्यले प्रवाह गर्ने सूचनामा पनि जस्तो मृत्युको कुरालाई भन्दा आज निको भएर 20,000 गए अथवा आज निको हुनेको सङ्ख्या यति हो होइन, यो कुरालाई चाहिँ अलिकति जोड दिएर पोजिटिभ कि र मृत्यु पनि छ तर मृत्युलाई टार्नको लागि हामीले यो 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 गर्नुपर्छ भनेर चाहिँ जुन सावधानीका उपायहरूलाई चाहिँ बढी जोड दिने होइन, अनि सकारात्मक सोच सन्देश जाने खालको हिसाबले चाहिँ न्युज अपडेट गराउने चाहिँ अलिकति राम्रो हो कि जस्तो लाग्छ।
आहा।
अझै म त भन्छु यो हामीले डेली ब्रिफिङ गर्छौँ नि, यो ब्रिफिङ गर्ने कार्य पनि दिनदिनै ब्रिफिङ गरिनु जरुरी छ कि छैन भन्ने खालको चाहिँ अलिकति हजुर गरिदिँदा हुन्थ्यो कि भन्ने खालको कुरा चाहिँ हो।
कुनै एउटा बुलेटिन मार्फत सार्वजनिक गरिदिँदा हुन्थ्यो सूचना।
किनभने यो मनोवैज्ञानिक
अथवा मलाई लागिराखेको डाक्टर साहब, यहाँनिर कोही एकजना सङ्क्रमित भएर कोरोना पोजिटिभ भएर उसलाई लगेर अस्पतालमा भर्ना गरियो, उपचारमा राखियो, 2 हप्ता 3 हप्तासम्म उसले उपचार पद्धतिमा जोडियो भनेदेखि ऊ बाहिर निक्लिएर सामाजिक सञ्जालमा उसले लेखिराखेको हुन्छ, म त्यहाँ गएँ, मेरो उपचारमा केही पनि भएन, यो खालको एउटा केयर गर्दाखेरि म उपचारबाट निको भएर आइराखेको छु, तपाईँहरू कम्तीमा सचेतना अपनाउनुहोस् भनेर उसले सामाजिक सञ्जालमा लेखिराखेको हुन्छ।
हजुर हजुर
यही कुरो नेपाल सरकारको त्यो आधिकारिक निकायले मान्छे बिरामी भयो भने अस्पतालमा लगिन्छ, अस्पताल लगेपछि गरिने उपचार पद्धति यो हो, योभन्दा बाहिर तपाईँलाई उपचार पद्धतिमा जोड्न सकिँदैन, त्यसैले यो काम तपाईँले घरमा बसेर यसरी यसरी गर्न सक्नुहुन्छ भनेर भन्न त सक्छ नि त राज्यले, त्यो चाहिँ किन बुझाउँदैन?
हजुर हजुर हो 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 हजुर हजुर। जस्तो अब ठुलै अस्पतालका डाक्टर साहबहरू सङ्क्रमित हुनुभएको छ होइन, उहाँहरू निको भएर बाहिर निस्कनु भएको छ।
अह
यसरी मिडियाले बाहिर ल्याउँदा इन्टरभ्यू लिने क्रममा उहाँहरूको चाहिँ भोगाई, उहाँहरूले चाहिँ अपनाउनु भएको जीवनशैली अनि कसरी त्योबाट जुन रोगबाट बाहिर निस्कनु भयो, यो कुरालाई चाहिँ अलिकति जोड दिएर मिडियामा ल्याइदिने हो भने जो मान्छेले भएको छ उसले भनेको कुरा जनताले सहज रूपमा पत्याउँछ क्या।
अह
यहाँले भन्नुभयो जस्तै अलिकति अवेरनेस क्रिएसनमा चाहिँ उहाँहरूको ठुलो रोल हुनसक्छ र राज्यले यो कुरालाई चाहिँ अलिकति अगाडि ल्याइदियो भने सजिलो हुन्छ। तर यहाँ चाहिँ के भयो भने खालि मृत्यु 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 भनेको छ अनि मान्छेहरूमा हजुर पोजिटिभ।
मृत्यु र पोजिटिभले खायो के यहाँ त?
अब यो कुनै एउटा समय आउन सक्छ, यो अलिकति पेन्डेमिकको चाहिँ के हुन्छ भने समुदायमा आम रूपमा चाहिँ इन्फेक्सन भएर यसको विरुद्धमा चाहिँ हर्ड इम्युनिटी, यो रोग भाइरसलाई छेकबार लगाउने एउटा स्टेज आउँछ कि त्यो नआउँदासम्म हामीले दुःख पाउने नै हो।
अह
WHOले पनि प्रक्षेपण गरेको छ लगभग लगभग 2 वर्षसम्म हामीले दुःख पाउँछौँ भनेर। यो अवस्थामा चाहिँ हामीलाई मानसिक रूपले तयार हुने होइन, मृत्युका थुप्रै कारणहरूमध्ये यो पनि एउटा हो। यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, तपाईँ हाम्रो आचरणले प्रिभेन्ट गर्न सकिन्छ। आफ्नो स्वास्थ्यको संरक्षण गरौँ, मनोवैज्ञानिक रूपमा मतलब सबल बनाउँ र यो आचरण सुधार गरौँ भन्ने खालको कुरालाई चाहिँ जोड दिएर अगाडि बढिएन भने हामीले अहिलेसम्म गरिएको खर्चहरू चाहिँ निरर्थक हुनसक्छ। जस्तो एक खालको सरेन्डर गर्ने स्थिति के जस्तो इटालीमा भयो नि, त्यस्तो नहोला भन्न सकिँदैन। त्यसैले उपचारमा खर्च गर्ने एउटा छँदैछ, खालि हामी भेन्टिलेटर भेन्टिलेटर भनेर पछाडि बस्ने होइन नि, लाग्ने होइन। भेन्टिलेटर जहिले पनि चाहिन्छ र जो सङ्क्रमित सामान्य सङ्क्रमणमा छन् उनीहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको रक्षा गर्ने, सङ्क्रमण नभएका बिरामीहरू जुन हामी आम जनताहरूलाई चाहिँ रोग सर्नबाट वञ्चित गर्ने त्यो चेनलाई ब्रेक गर्ने चाहिँ हिसाबले अवेरनेस चाहिँ क्रिएट गर्नु जरुरी छ।
तपाईँको अस्पतालमा, पाटन मानसिक अस्पतालमा समग्रतामा यो कोरोनाको महामारी र यो सन्त्रास फैलिसके पछाडि आउने बिरामीको स्वरूपमा केही परिवर्तन आएको छ? सङ्ख्या अथवा त्यो खालको प्रवृत्ति?
हजुर हजुर, हामी कहाँ चाहिँ यो सुरुवाती दिनहरूमा चाहिँ जुन सुरुका महिनाहरूमा बिरामीहरू आउने सङ्ख्या चाहिँ कम भयो।
अह
त्यसपछि क्रमशः मान्छेहरू आजित हुँदै गए अनि जो घरमा बसेका छन् उनीहरूमा एक खालको मनोवैज्ञानिक समस्या, मानसिक समस्याहरू, स्ट्रेस डिसअर्डर, एङ्जाइटीको अनि अहिले डिप्रेसनको लक्षणहरू बल्झेर आउने थुप्रै बिरामीहरू आउनुभयो। हामीले तथ्यमा पनि हेरौँ, लगभग लगभग दिनमा 13, 14, 15 जनासम्म आत्महत्या गरिएको अवस्थामा अहिले अहिले आएर 19-20 जना प्रतिदिन भनिन्छ।
अह।
हामीले 221 जना अहिलेसम्म कोरोनासँग सम्बन्धित भएर डेथ झेल्यौँ भने दिनमै 20 जना जति आत्महत्याले मृत्यु भइराखेको छ।
अह।
भनेपछि यसमा पनि 80-85% जति मनोरोगसँग सम्बन्धित हुन्छ हेर्नुहोस् है। अब यो किन बढ्या भन्दाखेरि एउटा चाहिँ मानसिक रोगको कारणले जुन जसमा उपचार पाइएन, उपचार पाउनु भएन, उपचारको दायरामा आउन सक्नु भएन। अर्को कुरा चाहिँ जुन अरू अरू पक्ष छ नि, आर्थिक पक्ष, सामाजिक पक्ष, यो तनाव, यसको कारणले गर्दाखेरि मान्छेलाई आत्महत्यातिर उद्यत गरायो। भनेपछि यो मृत्यु हामीले गुमाएका यी जनताहरू पनि त यसलाई पनि त विचार त गर्नुपर्छ नि होइन। डाइरेक्टली कोरोनासँग सम्बन्धित पोजिटिभ भएर भएको मृत्यु चाहिँ मृत्यु यो चाहिँ होइन भनेर त विचार गर्नु सकिँदैन। त्यसैले एकदमै गम्भीर भएर सोच्नुपर्छ कि मान्छेको मनोवैज्ञानिक पक्ष, मानसिक स्वास्थ्यको पक्ष पनि सबल बनाउनु यो अवस्थामा त्यत्तिकै जरुरी छ जति जरुरी चाहिँ कोरोना इन्फेक्सन प्रिभेन्ट गर्नको लागि अथवा भेन्टिलेटर अथवा हामीले बेड बढाउनुको लागि चाहिँ खर्च गरेका छौँ।
अह। भनेपछि अलिकति नयाँ खालका समस्याहरू तपाईँको बिरामीहरूमा पनि देखिराखेका छ, जो सामान्य अवस्थामा आउँथे र बिरामीहरू नयाँ थपिराखेका छन् धेरै, र त्यो उपचार पद्धतिमा जोडिसकेर निको भएर गएकाहरू, सफलताका कथामा जोडिएकाहरू मरेका समाचार धेरै आएका छन् यो बिचमा फेरि।
हजुर हजुर हो, हजुर हजुर, यो विगतमा उपचार,
अब यो सबै तहका मानिसहरूलाई सम्हालिनका लागि एउटा विज्ञ चिकित्सकको हिसाबमा तपाईँले दिने सुझाव के हुन्छ?
हजुर, अब अहिले आएर हामी पक्कै पनि समग्र विश्व नै लडिराखेको अवस्थामा हामी अछुत छैनौँ। हामी पनि कोरोना भाइरससँगको युद्धमा लड्नु नै पर्छ। तर यो सँगसँगै हामीले अरू के पक्षहरूलाई चाहिँ ध्यान दिनुपर्छ भने हामी यो अवस्थामा हाम्रो जीवनशैली परिवर्तन गरौँ। अघि हामीले भने जस्तै रोग सर्ने जुन एउटा चेन छ त्यसलाई ब्रेक गरौँ, सामाजिक भौतिक दूरी कायम गरौँ, सरसफाइको कुराहरू मेन्टेन गरौँ, त्यस्तै गरेर आफ्नो खानपान पोषणमा ख्याल गरौँ। अहिलेको यो गर्मी याममा छ, स्वच्छ खानेपानीको कुराहरू, सरसफाइको कुराहरू, यसमा चाहिँ ध्यान दिनु पर्यो। र यो सँगसँगै हाम्रो मानसिक मनोवैज्ञानिक स्वास्थ्यलाई सबल राख्नको लागि चाहिँ हामीले सुरुमा पनि गऱ्यौँ, कुरा गऱ्यौँ, यो प्रोपोगान्डा अफवाहको पछि नलागौँ। सञ्चार माध्यममा पनि एकदम सेलेक्टेड न्युजहरू पढ्ने होइन, अलि एक दुईचोटि मात्रै अपडेट गर्ने, मृत्यु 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 भनेर पछि लागेर हामीमा एक खालको सन्तास, त्रास, भय, डर पैदा हुने हुनाले निको भएर गएका जुन सङ्ख्यालाई पनि विचार गरौँ होइन।
अह।
0.6% भने नि अघि मैले, हामी कहाँ अहिले हो, त्यसको पछाडि भन्दा हामी परहेजमा बसौँ, हामी निको भएर जाने अथवा रोग लागिहाल्यो भने हामी निको हुने सङ्ख्यातर्फ चाहिँ पर्न के के गर्न सकिन्छ भन्ने खालको चाहिँ सोच राखेर अगाडि बढ्न सकिन्छ, आफूलाई व्यस्त राख्न सकिन्छ, सृजनात्मक काममा लाग्न सकिन्छ होइन। अरू कुनै विभिन्न माध्यमहरूद्वारा आफन्तहरूको सामिप्यमा रहन सकियो। यस्तो अवस्थामा एउटा आफ्नो मानसिक स्वास्थ्यलाई सबल राख्नको लागि चाहिँ के हुँदो रहेछ भने सामाजिक सेवा, सोसियल सर्भिस क्या, डिस्टेन्स मेन्टेन गरेरै भए पनि पीडित मान्छेहरूलाई, हजुर हो, अनि यो लागु पदार्थ, ड्रग, सब्सटेन्स, अल्कोहल यो चिजहरूबाट चाहिँ टाढा बस्ने होइन, आफ्नो जीवनशैली चाहिँ सादा जीवनशैली, सकारात्मक सोच साथै चाहिँ अगाडि बढ्नुपर्छ।
अह। अल्मल्याउनु पर्यो, अल्मलिनु पर्यो।
र जो व्यक्ति समाजमा सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई हेला गर्ने, यो जुन अलिकति डिस्क्रिमिनेट गर्ने यो क्रियाकलाप चाहिँ हामीले बन्द गर्नुपर्छ। कति अवस्थामा हेर्नुहोस्, यो स्वास्थ्यकर्मीहरूमाथि अलिकति दुर्व्यवहार भएको अवस्था, यसरी चाहिँ हामी रोगसँग लड्न सकिँदैन कि।
अह।
त्यसैले समाजमा
सकारात्मक रूपमा सोच्नु पर्यो, कोरोना भाइरस केही पनि होइन तर सबै थोक हो भन्ने ढङ्गबाट आफू सचेत भएर हिँड्नु पर्यो, त्यति मात्रै हो होइन?
हजुर हजुर हो, सबै व्यक्तिहरू कोरोनाबाट सङ्क्रमित हुन सक्छन्, हामी यसबाट बच्नुपर्छ भन्ने पनि सोच्ने हो।
हुन्छ हुन्छ,
र कोरोना लागिहालेको खण्डमा हामी आत्मबल सबल बनाएर बस्नुपर्छ र यसलाई जित्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले सोच्यौँ भने यो युद्धमा हामी चाहिँ पराजित हुनु पर्दैन।
लड्न सक्छौँ। हुन्छ हुन्छ डाक्टर साहब, धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
डाक्टर अनन्त अधिकारी वरिष्ठ मानसिक रोग विशेषज्ञ हुनुहुन्छ। समग्रतामा कोरोना भाइरसको महामारीका बीचमा जुन रूपमा अहिले मनोविज्ञान विकास गरिएको छ त्यो मनोविज्ञानले अहिले मृत्युदर बढाइराखेको छ र मानसिक रोगीहरू थपिराखेको अवस्था छ। यसलाई सम्हाल्नका लागि के गर्नुपर्छ भन्ने विषयमा जोडिएका थियौँ। समय र संवादका लागि डाक्टर अनन्त अधिकारीलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।